नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज हामीले कसैको जीवनको वास्तविक भोगाई, कसैले आफूले मन पराएको मान्छेलाई पोख्नु भएको प्रेम, जुन प्रेमले सायद गन्तव्य पाउने बेला भएको छैन या पाउन सकेको छैन, एउटा कन्फेसन लिएर आएका छौँ। हामी चाहिँ पहिला कथा सुन्छौँ। पुरा कथा सुनिसके पछाडि तपाईँलाई लागेको कुरा तपाईँले लेख्न सक्नुहुन्छ कमेन्ट बक्समा र मलाई लागेको कुरा चाहिँ म कथाको अन्त्यमा बताउनेछु। अहिलेलाई चाहिँ सुरु गरौँ एउटा जीवन भोगाई, गन्तव्य नपाएको प्रेम। ठिक यति बेला म एउटा कालो कलम र खाली पाना भएको कापी बोकेर सुनसान रातको 1:20 बजे छतमा बत्ती बाल्दै बाहिर बस्न पुगेँ र अब यो कलम चाल्दैछु। खै कसरी सुरु गरौँ र लेख्न पनि, आफ्नै जीवनमा आएका कुरालाई पनि यसरी कथाको रूपमा रूपान्तरण गर्नुपर्ने क्षण आउँछ भनेर मैले सोचेको थिइनँ। अब सुरु गरौँ मेरो गन्तव्य नपाएको प्रेम कहानी। मलाई बच्चादेखि नै सेतो कोट अर्थात् डाक्टरले लगाउने व्हाइट एप्रोन लगाउन एकदमै रहर लाग्ने। त्यही सपना पूरा गर्नको लागि म काठमाडौँ पसेको मान्छे थिएँ। मेरो पढाइ 2080 साल मङ्सिरतिर सकियो, तर हस्पिटल इन्टर्नसिप भने बाँकी नै थियो। 20 दिनको बिदाको नोटिस कलेजको पेजले निकालेपछि म खुसी हुँदै आफ्नै गाउँघरतर्फ लागेँ र घरबाट 2080 पुस महिनाको बीचबीचमा हस्पिटल इन्टर्नसिप गर्नको लागि म काठमाडौँ आएँ। केही दिन म सोसल मिडियामा धेरै एक्टिभ थिएँ। त्यही क्रममा मेरो फ्रेन्ड लिस्टमा भएको मान्छेको एसएमएस आयो र भन्नुभयो, अनिताको लभ परेको हो? मेरो जवाफ थियो, खै थाहा छैन, तर लभ चाहिँ परेकै थियो। यो सम्बन्ध लुकाउनु पर्ने थियो मलाई र अगाडि हाम्रो कुरा हुँदै गयो। हाई हेलोबाट सुरु हुन लागेको कुरा हामी त कति छिटै भिडियो कलको माध्यमबाट बोल्न लागेछौँ। म बिहान उठेर हतार हतार गरेर खाना बनाउँदै पनि उहाँलाई फोन गर्न भने छोड्दिन थिएँ। उहाँ पनि ठिक म रुमबाट हिँड्ने समयमा कोरियन कक्षाको लागि इन्स्टिच्युटमा जानुहुन्थ्यो। हामी दुईजनालाई एकअर्काको लत भने लागिसकेको थियो। कहिलेकाहीँ त म बिरामीलाई इन्जेक्सन लगाउँदा पनि हामी भिडियो कलमा नै बसेको हुन्थ्यौँ। हस्पिटलको स्टाफले मेरो यो क्रियाकलाप देखेर मलाई 2 दिनको एक्स्ट्रा ड्युटी पनि थपिदिनुभयो। हामी बोल्ने क्रममा मेरो पहिलाको सम्बन्धको कुरा उहाँलाई थाहा थियो र अचानक एक दिन कुरै कुरामा उहाँले सोध्नुभयो, खोइ त तपाईँको बोयफ्रेन्ड? मैले सजिलै उत्तर दिएँ, हाम्रो ब्रेकअप भएको 6 महिना भयो। उहाँले सोध्नुभयो, किन? मैले भने, कुरै मिलेन। खासमा त्यही नै भएको थियो। हुँदा हुँदा हामी राति भिडियो कलमा म्युट गरेर एकअर्कालाई हेर्न लाग्यौँ। लुकी लुकी मजाले कुरा गर्न लाग्यौँ। दिनभरिको कामले म थाकेको हुन्थेँ, त्यही पनि उहाँको कल र एसएमएस त मेरो थकाइको दबाई जस्तै भएको थियो। हामी बोल्दा बोल्दै मेरो फाइनल इयरको रिजल्ट पनि आयो र म राम्रो अङ्कले पास भएको पनि थिएँ। घरमा आफ्नो परीक्षाफल सुनाउन साथ मलाई उहाँको याद आयो र उहाँलाई भने। उहाँले ओहो पास हुनुभएछ, कङ्ग्रेचुलेसन्स भन्नुभयो। त्यसपछि मेरो डकुमेन्ट लिएर लाइसेन्सको फर्म भरेर म घर जाने प्लानमा थिएँ अनि फागुनको 29 गते घर गएँ। हाम्रो कुरा भने मजाले हुन्थ्यो। मलाई उहाँ एकदमै राम्रो लाग्ने र चैतको 5-6 गते उहाँको अचानक एसएमएस आयो, म पोखरा जान्छु ल। उहाँले पहिला पनि पोखरामा काम गर्नुहुन्थ्यो, त्यही भएर खासै नयाँ लागेन। काठमाडौँ हुँदा हामी बस्ने ठाउँ मात्रै 30 मिनटको फरकमा थियो र पनि भेटौँ भन्ने सोच आएन। उहाँ यता फ्यामिलीसँग बस्ने भएकाले भिडियो कलमा म्युट गरेर कुरा गर्नुपर्थ्यो। उहाँ खासै बोल्न पाउनु हुँदैनथ्यो। उहाँले म पोखरा गएपछि बोल्न चाहिँ पाउँछु भन्नुभएको थियो। म घरबाट उहाँलाई भेट्न आउँ कि भनेर प्लान गर्दै थिएँ। फेरि भाइले भन्यो, अहिले काम छैन, घरमै बस्दिदी। अब अर्को सपना छुट्यो मेरो। उहाँ अब पोखरा त पुग्नुभयो। उहाँको कामले हाम्रो बोलचाल कम हुन लाग्यो। मलाई उहाँको हरेक कुरा मन पर्न लाग्यो। यतिसम्म पागल भएँ कि म आफूलाई मन लागेको बेलामा बोल्न पाउँदिन थिएँ। काठमाडौँ हुँदा भिडियो कल गरेको स्क्रिनसट गरेर फोटो हेर्दै दिन र रात कटाउँदै गएँ। भनेको टाइममा बोल्न नपाएर होला म भने अनेक थरीको कुरा सोच्दै बस्थेँ। हुँदा हुँदा चैतको 29 गते आँट गरेर भने, कुरा घुमाई घुमाई माया गर्छु हजुरलाई भनेर। उताबाट भन्नुभयो, हामी यस्तै साथी ठिक छौँ, सम्बन्धमा म बस्न सक्दिनँ। घर गएपछि मेरो अङ्कलको छोरी मसँग सुत्थी। उहाँको यो सम्बन्धमा बस्दिनँ भन्ने कुराले म धेरै पटक रोएँ। त्यो सानी बहिनी भन्दै थिए, के भयो दिदी, किन रुनु भएको भनेर। त्यो अबोध बच्चाले किन रोएको भनेर सोधेकी थिए, तर उहाँको लागि रोएको उहाँलाई केही फरक पर्यो कि परेन त्यो कुरा उहाँलाई नै थाहा होला। त्यति हुँदा पनि हामी बोल्न भने छोडेनौँ र हरेक दिन म मोबाइल हेर्दा उहाँको कल र एसएमएसको नोटिफिकेसन छ कि छैन भन्ने कुरा हेर्न र खोज्न थालेँ। अनि फेरि म घर बसेर मात्र हुँदैन थियो र लाइफमा केही परिवर्तन ल्याउँछु भनेर नयाँ वर्षको साथसाथै नयाँ जोस र जाँगर ल्याउँछु भन्दै काठमाडौँमा लाइसेन्स पढ्न आउने प्लान गरेँ र वैशाख 5 गते म काठमाडौँ आएँ। यता आएपछि कहिले के कहिले के मैले उहाँको कुरा सोचेर पनि लाइसेन्सको तयारी गर्न सकिनँ। फेरि एक्जाम डेट पनि आएको थिएन। उहाँलाई माया गर्न उहाँको हरेक कुरा, उहाँको टिकटक दिनमा 5-6 पटक हेर्दै बसेँ। अनि फेरि उहाँले केही सोच्नुभयो होला कि भनेर फेरि सम्बन्धको प्रपोजल राखेँ। फेरि पनि साथीकै कुरामा छोडिदिनु भयो। दिमागमा भने बाबाको मेहनत र मेरो सपना छँदैछ, होस् अब मायाको फिलिङ्स उहाँलाई देखाउँदिन र साथी ठिक छ भन्ने सोचेँ र म उहाँले कुरा गर्नुभएको अनिता भन्ने पात्रसँग भेट्न पुगेँ र ऊ मेरो साइनोले आफन्त पनि थिए र मिल्ने मान्छे पनि खास अनिता र उहाँको कुरामा म पहिला अनिताको साइनोले भिनाजु भन्दै बोल्थेँ, तर उहाँहरू पनि साथी मात्र थिए भनेर मैले साथी मान्छु है भन्दै आँखाभरि आँसु पार्दै घर गएँ। केटी हो अनि यति धेरै माया गर्ने, उहाँको फिलिङ्स के छ थाहा छैन र म दिनदिनै लगातार पशुपतिको डाँडामा गएर एक्लै बस्न लागेँ। सोच उहाँको मात्र आउँथ्यो र फेरि मलाई झट्ट दिमागमा मेरो बाबाको म प्रतिको सपना, मैले यो कुरालाई पानीमा मिसाउनु हुँदैन भन्ने भावना अनि उहाँ मेरो मिल्ने र असल साथीको रूपमा मैले नाम नपाएको प्रेम कहानीको पात्र हो भनेर घरतर्फ लागेँ र कुरा भए पनि नभए पनि ठिक छ भन्ने सोचेर दिमागलाई सम्झाएँ, तर मनलाई बाँध्न सकिनँ। यत्तिकैमा मेरो भाइको +2 को एक्जाम सकियो र विदेश जाने भन्ने कुरा भयो। मैले घरमा विदेश जान्छु भन्दा कमजोरी छ छोरी त, यदि तेरो कोही मान्छे भयो भन् भन्नुभयो घरमा। त्यसैले मैले उहाँलाई डिपेन्डेन्टमा जाम भन्ने सल्लाह पनि गरेँ। उहाँको मम्मी खासमा पहिला नै बित्नु भएकाले होला ठुलो मम्मीलाई नै मम्मी भन्ने र उहाँले त्यही दिन यस्तो केटी छ, म डिपेन्डेन्टमा जाम कि के गरौँ भनेर सोध्नु भएछ अनि मेरो फोटोसम्म पठाउनु भएछ। अस्तिसम्म साथी हो सम्बन्ध होइन भन्ने मान्छेको आँट भन्ने सोचेँ र उहाँले भन्नुभयो, मैले त भने हजुर पनि घरमा भन्नु। फेरि यता आफ्नो लाइसेन्सको एक्जाम जेठ 7 गते भनेर नोटिस आएको छ, कसरी भन्नु, एक्जाम पछि घर गएर भन्छु भनेर भने र उहाँले हुन्छ भन्नुभयो। यो मन उहाँसँग जोडिन कति आतुर रहेछ। आँट गरी गरी भाइ र मम्मीलाई भने। उताबाट सिधै उत्तर आयो, पछि आएर साँच्चै बिहे गर्ने भए हुन्छ, नत्र यो उमेरको छोरी डिपेन्डेन्ट सम्भव छैन। यति भनेपछि मलाई एक्जामको केही मतलब भएन, यही उत्तर उहाँलाई भने। तर उहाँको ठुलो मम्मी, ठुलो ड्याडी, दिदी, दाई, भाउजू सबैलाई थाहा भएको थियो र ठुलो बाबाले त सिधै भन्नुभएछ, यो जमानामा सबै कुरा हामीले भने जस्तो हुँदैन बाबु, डिपेन्डेन्ट मात्र हेरेर हुँदैन, घर धानेर बस्न सक्छे? यस्तो कुरा सुनेर त मलाई कस्तो हाँसो पो लाग्यो। छोराले साथी मात्र भन्नुभएको, उता घरको कुरा आउँछ र फेरि उहाँले फोन गरेर भन्नुहुन्छ, तपाईँ मेरो घर धानेर बस्नुहुन्छ भनेर। उहाँ जिस्काउनु भयो। मैले हावा मान्छे भनेर उल्टो उडाइदिएँ। हामीबीच कुराकानी हुँदा एकले अर्कालाई तपाईँ भनेर सम्बोधन गर्थ्यौँ, त्यसैले कहिलेकाहीँ त कस्तो अप्ठ्यारो पनि लाग्थ्यो, तर त्यसैमा हामीलाई बानी परेको थियो। जति जे जे भए पनि हाम्रो कुरा हुन भने पक्कै छोडेन। हुँदा हुँदा हाम्रो कुराले एक्जामलाई सम्म असर परेको थिएन। फेरि एक्जामको 4-5 दिन अगाडि उहाँ र मेरो कुरा भएन, तर उहाँलाई अनलाइन भने देखि नै रहन्थे। मैले मात्र कति कल र एसएमएस गर्नु भन्ने घमण्ड त म प्रति त्यति बेला मात्र आयो। दिन प्रतिदिन मेरो एक्जाम नजिक हुँदै थियो।
मेरो लाइसेन्सको लागि कडा मेहनत चाहिन्थ्यो, थाहा थियो, त्यही भएर पनि म पढ्न थालेँ। मेरो र उहाँको कुरा नभए पनि एक्जामको दिन बिहानसम्म पनि म उहाँले बेस्ट अफ लक भन्नुहुन्छ भनेर वेटिङमा थिएँ, तर त्यो एसएमएस पनि आएन। एक्जाम दिँदै थिएँ, तर त्यो महत्त्वपूर्ण एक्जामको टाइममा पनि मलाई उहाँको यादले मुटु फुटे जसरी पछ्याउँदै थियो। एक्जाम सकेर आएँ, मेसेन्जर खोलेर हेर्दा अनलाइन देखेँ, रिसले कल गरेँ, तर उताबाट भन्नुभयो, बिजी छु हजुर, ड्युटीमा छु, रिसेप्सनमा। मैले हस् भने र भोलिपल्ट घर जाने तयारी गरेँ र उहाँ पनि 14-15 गते काठमाडौँ आउँछु पासपोर्ट बनाउन भन्दा कति खुसी भएँ। अब त भेट्नुहुन्छ भन्ने कुरा दिमागमा आइसकेको थियो र उहाँले पनि यो पालि चाहिँ भेट्ने है भन्नुभएको थियो। उहाँको यो कुराले म कति खुसी थिएँ। मैले काठमाडौँ हुँदा एक्जामभन्दा अगाडि म लाइसेन्स एक्जाममा पास भएँ भने रिजल्ट हजुरलाई भन्छु है भन्दा उहाँले हस् हजुर भन्नुभएको थियो। अनि 11 गते राति रिजल्ट आयो, पास भएँ, तर उहाँलाई 4 पटक फोन गर्दा पनि रिसिभ भएन। अनि बाबालाई सुनाएँ पास भएँ भनेर। त्यसपछि 12 गते बिहान उहाँले भन्नुभयो, पास हुनुभएको हो? अनि मैले भने, हो हजुर। उहाँले बधाई दिनुभयो अनि केही जिस्काउनु पनि भयो। एकैछिन कुराकानी गरेर फोन राख्यौँ। उहाँ काठमाडौँ आउने कुराले मलाई निन्द्रासम्म लागेको थिएन। भेट्न आउन त निकै मन थियो, तर म घरबाट आउँदा के बहाना गरेर आउने? काम केही पनि थिएन त्यति बेला काठमाडौँमा। घरमा सिधै भने, राष्ट्रिय परिचय पत्र लिनु छ अनि लाइसेन्स निकाल्ने प्रोसेस गर्नु छ भनेर। घरबाट हुन्छ भन्नुभयो। मुखले त घरमा ढाँट्न सफल भएँ, तर मनले आमा बुबालाई ढाँट्दा पाप लाग्छ भन्ने कुरा पनि गुनगुनाउँदै थियो। तर मलाई यो सबैसँग मतलब थिएन, मात्र मलाई उहाँसँग भेट्नु थियो। उहाँ जेठ 15 गते पोखराबाट हिँड्नुभयो र म खुसी हुँदै have a safe journey mister Karki भनेर एसएमएस गरेँ। अब 15 गते उहाँ काठमाडौँ आइपुग्नुभयो अनि 16 गते घरबाट काठमाडौँ हिँड्ने मेरो प्लान भयो र दिउँसो 1 बजेतिर हिँडेँ म काठमाडौँतिर। जहिल्यै घरबाट हिँड्दा रुने म योपालि घरबाट खुसी हुँदै आएँ। घरमा बाबा मम्मी पनि दङ्ग पर्दै हुनुहुन्थ्यो, आज त हाँस्दै गए त छोरी भनेर। तर के थाहा छोरी किन, कहाँ र कसरी गएकी छे भनेर। अब त हाम्रो भेट्ने प्लान पनि सक्सेस हुँदै थियो। म त यति खुसी थिएँ, मेरो विचारमा उहाँ पनि खुसी हुनुहुन्थ्यो होला, त्यो त उहाँलाई थाहा छ। हामीले भेट्ने प्लान बालकुमारीको पुलनिर गरेका थियौँ। म गएँ, उहाँ आएर बस्नुभएको रहेछ। घाम लागेको थियो, म छाता ओढेर जाँदै थिएँ। उहाँले हात हल्लाउँदै यता भन्नुभयो। मलाई लाज लाग्दै थियो। गएँ, उहाँ पिपलको बोटमुनिको चौतारामा बसिरहनु भएको थियो। मेरो मुटु लाजले होला निकै जोड जोडले धड्किरहेको थियो। उहाँलाई लजाउँदै हेरेँ। उहाँले बस भन्नुभयो। छेउमा लजाउँदै बसेँ। हामी एकअर्काको कुरा गर्दै बसेका थियौँ। म होची मान्छे, उहाँ अग्लो। कहिलेकाहीँ भिडियो कलमा कुरा गर्दा म भन्ने गर्थेँ, पिट्छु है अहिले। अनि उहाँले भन्नुहुन्थ्यो, ठिकै छ, गालामा पिट्नको लागि मुढा लिएर आउनु है भनेर। उहाँले यस्तो भनेर जिस्काउँदा निकै रमाइलो लाग्थ्यो। हाम्रो यस्तै फन्नी फन्नी कुरा गर्दै थियौँ र उता हेर्दा हेर्दै उहाँको दाई, भाउजू र दिदी पो मन्दिर जान आउँदै हुनुहुन्थ्यो। उहाँ साइडमा बस्नुभएको थियो र पछि फेरि कुराकानी हुन लाग्यो। बीचमा उहाँलाई दाइले खाना खान आइजो भनेर बोलाउनु भयो। जिस्काउँदै हुनुहुन्थ्यो, बुहारीलाई भेट्न गएको हो भनेर। तर हामी त मात्रै साथी थियौँ र हामी दुवैजना सल्लाह गरेर म भक्तपुर जान्छु, हजुर जानु, दिउँसो भेटौँला भनेर हामी छुट्टियौँ। म भक्तपुर पुगेँ तर काम भएन। उहाँलाई फोन गरेँ। उहाँले म मम्मीसँग हस्पिटलमा छु, नरिसाउनु ल, आज घर जानु, भोलि भेटौँला भन्नुभयो। म त्यही चौतारोमा बसेर एकछिन फोन हेरिरहेँ र आफ्नो घर लागेँ। भोलिपल्ट हाम्रो भेट हुन सकेन। म हस्पिटल गएँ। उहाँ पासपोर्ट बनाउन जानुभयो, तर दिउँसोको समयमा भेट्ने प्लान त थियो। उहाँको व्यस्त समयले भेट्न पाइएन। मलाई एकदमै रिस उठ्यो। उहाँलाई भेट्न काठमाडौँ आएँ, तर उहाँ एकदमै बिजी हुनुहुन्थ्यो। 18 गते पनि यस्तै गरी समय गयो र पालो आयो 19 गतेको। हामी भेट्यौँ त्यही चौतारामा। मलाई उहाँसँग भेट्दा एकदमै सेफ फिल हुन्थ्यो।
उहाँको नजिकै बसेँ। हामीमा त्यो दिन साथी मात्र नभएर अलि धेरै नजिक भएको महसुस भइरहेको थियो। हातमा हात थियो। उहाँको पाखुरामा म टाँसिएकी थिएँ। उहाँको हात मेरो कुममा थियो। हामीलाई दुनियाँको परवाह थिएन। आजको दिन त हामी कपाल जस्तो गरेर बसेका थियौँ र एकअर्कालाई एकमा एक देखेका थियौँ। त्यहाँ वरिपरि दुनियाँ मान्छे थिए, तर हामीलाई कसैको मतलब थिएन। अब त जाने बेला पनि हुँदै थियो, तर म उहाँलाई हार्ट रेट, पल्स बिट सुन्न सिकाउँदै थिएँ। म उहाँको हार्टबिट एकदमै छिटो छिटो चल्दै गरेको महसुस गर्दै थिएँ। जाने बेला पुलको तलबाट गयौँ र मैले होची मान्छेले हार्ट रेट सुन्छ रे भन्दा राइट साइडबाट उहाँले नजिकै राख्नुभयो। अझै आँखामा झलझली आउँछ त्यो पल। कति मिठो थियो, कति अविस्मरणीय थियो। त्यसपछि हामी एकअर्काको बाटो लाग्यौँ। घर आएपछि म उहाँसँग बोल्न खोज्थेँ, तर उहाँको मन खै के हो के हो, एसएमएसमा बोल्नु हुँदैन थियो। हुन त घरमा मान्छे भएर पनि होला। दोस्रो भेटमा उहाँ फर्किँदै गर्दा उहाँ पछाडि फर्किएको फोटो लिएकी थिएँ। अब आयो पालो 20 गतेको। फेरि म लाइसेन्स नम्बर लिनको लागि जाँदै थिएँ, तर बाटोमा फेसबुक चलाउँदै जाँदा उहाँलाई मेसेज गर्दा भेट्ने प्लान भयो र म आधी बाटोमा पुगेको मान्छे पनि टेम्पोबाट झरेर फेरि बालकुमारीतर्फ लागेँ। फेरि हामी त्यही पिपलको बोटमुनि बसेर गफ गर्न लाग्यौँ। हामी एकअर्काको अँगालोमा बसेका थियौँ। हामी दुईजनासँग छुट्टै फिलिङ थियो। अनि उहाँले पासपोर्ट लिन जान्छु भन्दा मेरो मन यस्तो भक्कानिएर आयो कि म त रुन पो थालेँ। यस्तो भयो कि मेरो मन सारा संसार टुट्यो। उहाँ नरुनु न भन्दै सम्झाउँदै हुनुहुन्थ्यो, मेरो आँसु पनि पुछ्दै हुनुहुन्थ्यो। मैले फेरि पनि भने सम्बन्धमा बसौँ भनेर, तर उहाँले नाइ भन्नुभयो। मेरो मन झनै भक्कानिएर आयो। उहाँले निकै सम्झाउनुभयो, तर म अबुझ जस्तै थिएँ। कति रोएँ, तर हामी सम्बन्धमा नबस्ने भयौँ। हामी सँगै हुँदा हामीलाई देख्ने जो कोहीले पनि भन्थे कि हामी जोडी हौँ भनेर। हामी एकअर्कासँग भएको बेला सारा संसार बिर्सिएर बसेका हुन्थ्यौँ, तर सम्बन्ध पोसिबल छैन भन्दा कस्तो रुन मन लाग्थ्यो। मैले सोध्थेँ उहाँलाई किन भनेर। त्यसको जवाफमा उहाँ भन्नुहुन्थ्यो, म एक्लै छु, पर्फेक्ट छैन, तपाईँको फ्यामिलीले दिनु हुँदैन। यस्तो भन्दा मन महने लाग्थ्यो। मेरो परिवार हो, जसरी पनि मनाइहाल्छु नि। तर उहाँले मान्नु भएन। अनि फेरि उता घर परिवारले बिहे गर भनेर अर्को केटा ल्याउनु भएको थियो। 21 गते यो कुरा सुनेर म एकदमै आत्तिँदै थिएँ। उहाँलाई अनलाइन देखेको हुन्थेँ, मेसेज गर्यो तर रिप्लाई आउँदैन थियो। म रुँदै नम्बरमा फोन गर्थेँ तर अह रिप्लाई आउँदैन थियो। रेस्पोन्समा व्यस्त छु भनेर मात्रै आउँथ्यो। तर मन साह्रै छटपट हुँदै थियो र एक्कासी आन्टीको नम्बरबाट फोन गरेँ। उहाँ निन्द्रामा हुनुहुन्थ्यो। भेट्न भनेर भने। उहाँले भन्नुभयो, के भयो, किन रुनु भएको, किन आत्तिनु भएको भनेर। मैले जे भए पनि छिट्टै आउनु भनेर भने। उहाँले 9 बजे आउनु भन्नुभयो। हाम्रो आजको भेट हाम्रो चौथो भेट थियो। हामी तेस्रो र चौथो भेटमा फोटो खिच्दै रमाइलो गर्दै बसेका थियौँ। त्यसपछि हाम्रो एक्टिभिटिज त्यही थियो, कानमा टोक्ने, औँला टोक्ने, हातमा हात राखेर बस्ने। यति मात्र होइन कि त्यो दिन म उहाँको मुटुको नजिकै गएर मुटुको ढुकढुकी सुन्दै थिएँ। रुन भने सकिनँ। उहाँले रुनुहुन्छ, म फकाउन सक्दिनँ भन्दा नरुने बाचाको साथ भेटेको थिएँ। 22 गते भेट्दा 23 गते मर्निङमा भेट्ने प्लानका साथै छुटेका थियौँ। तर 23 गते बिहान उठेँ। हामी धेरैजसो अङ्कल आन्टीको घरमा बस्ने हुँदा उहाँ रिसाउनुहुन्छ भनेर 5 बजे उठेर सबै काम सकेर 7 बजेतिर उहाँलाई फोन गरेँ। कति बजे आउने भनेर सोधेँ, तर उहाँले भन्नुभयो, म आज आउन सक्दिनँ, काम छ, भेटेर गर्ने कुरा मेसेजमा भन्नु ल। त्यसो भन्दा कस्तो नराम्रो लाग्यो, तर मलाई चोक त जानु थियो भाइलाई स्कुल पुर्याउन। चोकदेखि सिधै म हामी बस्ने त्यही चौतारामा पुगेँ। हामी दुईजना हुँदा त कस्तो रमाइलो ठाउँ, कस्तो आनन्दको चौतारा हुन्थ्यो, तर एक्लै हुँदा त मलाई निकै भारी लाग्यो। त्यही ठाउँ पुगेर उहाँसँग एसएमएसमा बोल्दै बसेँ र दिमागमा आयो, आखिर के कमजोरी थियो, के पुगेन र मेरो मायामा? हुन त आफ्नो आफ्नो सोच हो, मन छुट्टै हुन्छ सबैको, रहर छुट्टै हुन्छ। इच्छा रहर त के थियो र, केही भन्नु भएन। मलाई निकै नरमाइलो लाग्यो। अर्को कुरा त यो थियो कि मन मेरो सधैँ छटपट भइरह्यो।
म पुरै अनकन्ट्रोल भएको थिएँ। म कहाँ जाम के गरम जसरी बसेको थिएँ। एक्कासी दिमागमा नचाहिने कुरा आयो। म धेरै प्यानिक भएँ। एक्लै हुँदा धेरै टाउको दुख्थ्यो। म साह्रै अनकन्ट्रोल भएँ। उता पुलको छेउमा फार्मेसी थियो। म एकदमै आक्रोश भएर 5वटा सिटामोल खाएँ। झनै प्यानिक भएँ। एकछिन त्यही चौतारीमा बसेँ अनि फेरि 5वटा सिटामोल खाएँ। धेरै मेडिसिन खाएर होला झनै गाह्रो भयो अनि त्यहाँबाट म पुगेँ पठाउ बुक गरेर रुममा। मेरो हालत एकदमै नाजुक भएको थियो। मन सम्हालिन सकेको थिएन। प्यानिक अट्याक आइरहेको थियो। ब्ल्याङ्केटले मुख छोपेर धेरै बेर रोएँ। आफूले आफैलाई गाली गर्दै कस्तो अभागी रहेछु भनेर कराउन थालेँ। अब फेरि हाम्रो कुराको मोड फरक आयो। मैले पनि साथीमै सीमित राख्ने कुरा दिमागमा आयो, तर मनभरि उहाँको लागि धेरै माया थियो। 23 गते लगभग 20 मिनेट जति उहाँले भिडियो कल गर्दा म यति खुसी भएकी थिएँ कि त्यो हर्ष, त्यो खुसी अनि मनमा छुट्टै उमङ्ग छाएको थियो त्यति बेला। यति कुरापछि म आफ्नो कोठामा बस्न सक्ने अवस्थामा थिएन। मलाई त उहाँको मायाको आभास चाहिएको थियो। त्यसैले म मामाको कोठामा जाने तयारीमा थिएँ र मनभरि उहाँलाई सम्झिँदै मुटुभरिको माया लिएर हामी भेट्ने ठाउँबाट लागेँ म। बेलुका साथीको भावना छ, यतिमै कायम होस् अब। भाग्यको खेल मेरो लागि मिस्टर कार्की होइन रहेछ। यदि भगवानले चाहनुभयो भने पछि उहाँ आउनुहुन्छ भन्ने सोचले साथी जसरी बोलेको थियौँ, तर मन आत्तिँदै भन्दै थियो, यसो नगर, माया गरेको मान्छे हो भनेर सम्झाउँदै थियो मन। संजोगवश मेसेजमा बोल्दा बोल्दै उहाँले भन्नुभयो, म 24 गते होइन 25 गते जाने हो पोखरा। उहाँले यति भन्दा मलाई अर्कै संसार पाए जस्तै भयो र हामी 24 गते फेरि त्यहीँ पिपलको रुखमुनि भेट्ने योजना बनायौँ। अब त भेट्न पाउँछु र फेरि म हजुरलाई माया गर्छु भन्ने मौका पाउँछु भन्ने मनको गनगन गरेको आवाजले मलाई कानमा सुटुक्क भन्दै थियो। त्यो रातभरि राम्रोसँग निद्रा लागेन, जसोतसो सुतेँ। आयो पालो 24 गतेको। जुरुक्क उठेर फोन गरेँ, रिसिभ भएन। अनि एसएमएस आयो, बिहान काम छ, 5 बजे भेट्ने भनेर। त्यो 5 भन्ने शब्द मलाई ठुलै प्रतीक्षाको घडी जस्तै लागेको थियो। तैपनि ठिक छ, 5 बजे त उहाँ आउनुहुन्छ भन्ने भावले खाना खाएर मोबाइल हेर्दा त 11 बजे आउनुहुन्छ भनेर आएको मेसेज देखेँ। मलाई त्यो मेसेजले कहाँसम्मको खुसी दियो सायद त्यो शब्दमा भन्न सक्दिनँ म। आएँ म पेप्सी कोलाबाट बालकुमारी र उहाँ आउने प्रतीक्षामा थिएँ। उहाँ आउनुभयो। त्यो चौतारामा पूजा गर्न आउने मान्छेको भिड पनि यति थियो कि, तर म मात्र उहाँको ठाउँमा आफूलाई पाउँदै थिएँ। परबाट आउनुभयो हाँस्दै हाँस्दै। भन्न मन थियो एकदम जोडले हक गर्दै, प्लिज म हजुरलाई असाध्यै माया गर्छु, बुझिदिनु न मेरो माया भनेर, तर सकिनँ। हामी सँगै बसेका थियौँ। खै भेटेपछि त कुराकानी कता कताबाट आयो आयो। म उहाँको आँखामा मलाई पाउँदै थिएँ। फेरि पनि कुरा आयो सम्बन्धको, तर अन्त्य हुँदै थियो मित्रतामा। मेरो रुँदा रुँदा थाकेको आँखाले पनि फेरि बर्खा मासको झरी जस्तै आँसु झारिरहेको थियो। सायद म रुँदा उहाँलाई पनि नराम्रो लागेको थियो होला। हामी चक्लेट खाँदै एकले अर्कालाई हेर्दै मायामा डुबिरहेका थियौँ। हामीलाई एकअर्काको जुठो चक्लेटले झनै मायाको आभास दिलाउँदै थियो। हाम्रो क्रियाकलाप त्यही थियो। हातमा हात थियो, उहाँको हात मेरो कुममा थियो। यति हो कि उहाँले जाउँ अब भन्दा नाइ बस्ने भन्दै थिएँ म। म रुँदै हजुर पोखरा जाने बेलामा बस पार्कसम्म म पनि जान्छु है भन्दा उहाँले नाइ किन जानु, रुन पुगेको छैन भन्नुभएको थियो। म रुँदिनँ हजुर भनेर सम्झाएकी थिएँ। यति थियो कि सम्झिँदा पनि हाँसो लाग्छ। जाने बेलामा हातमा टोकेर ठुलो डाम बनाइदिएकी थिएँ। उहाँले अब जाँदैन, कसरी घरमा हात देखाउने भन्दै हुनुहुन्थ्यो। त्यति बेला पनि उहाँको हात मेरो कुममा नै थियो। जाने बेलामा त्यो हात मेरो हातमा थियो। उहाँले खै त भन्नुभयो। मैले के भनेर सोधेँ। उहाँले हातमा चुमेको भनेर भन्दा म लाजले भुतुक्के भएकी थिएँ। मैले उहाँको हात, उहाँले मेरो हातमा पालै पालो चुमेर बसेका थियौँ। चौताराभरि मान्छे थिए, तर हामीलाई केही परवाह भएन।
25 गते बस पार्कसम्म छोड्न जाने प्लान थियो। 24 गते राति कुरा हुँदा 25 गते बिहान फोन गर्ने कुराकानीको साथ हामी बोल्न छोडेका थियौँ। 25 गते 5 बजे उठेँ, सबै काम सकेर फोन गरेँ। फोन उठेन र मेसेन्जरमा मेसेज आयो र भन्नुभयो, नाइटमा जाँदैछु। मलाई कता कता डर पनि थियो, म रुन्छु भनेर भन्दै नभनी पो जाने हो कि भनेर। अब त म मेरो लाइसेन्स लिन जाने प्लान गर्दै थिएँ। उहाँलाई जाउँ भनेर एसएमएस गरेँ, तर सुतिराख्नु भएको रहेछ। म लागेँ आफ्नो साथीहरूसँग र फेरि बाटो त्यहीँ पर्यो। बालकुमारीको उता पुगेर म बालकुमारीमा भएको फोटो मेसेन्जरमा पठाएँ। किन, कहाँ हो तपाईँ भन्दै हुनुहुन्थ्यो उहाँले। मैले बाँसबारी भने र लागेँ। त्यहाँबाट एसएमएसमा बोल्दै जाँदै थियौँ। म भन्दै थिएँ, बेलुका कलङ्की हजुरलाई पुर्याउन जान्छु भनेर। उहाँले किन जानु रुन्ची भन्दै हुनुहुन्थ्यो। म अझै जिद्दी हुँदै थिएँ, रुँदिनँ प्लिज, म जान्छु नि। उताबाट हस् भन्दै आएको मेसेजले म कति हर्षित थिएँ अनि मन खल्लो पनि थियो, किनकि उहाँ मबाट टाढा जाँदै हुनुहुन्थ्यो। त्यो दिनको मेरो काम 12:30 बजेतिर सकिसकेको थियो। उहाँलाई मेसेज गरेँ। उहाँ मुलपानी जानुभएकोले म न्यु रोडमा गएँ। हामी 5 बजे बालकुमारी भेट्ने प्लान गरेर बिदा भयौँ अनि म 4 बजेतिर उहाँको लागि चक्लेट लिएर आएँ। हामी त्यहीँ बालकुमारी पुलमा भेटेर कलङ्की जाने बसमा गयौँ। फेरि अर्को सङ्कट, हामी फरक सिटमा थियौँ, उहाँ अगाडि र म पछाडि। 2-3 वटा स्टपपछि हामी सँगै भयौँ। हामी फेरि गफ गर्दै चिमोट्दै म उहाँको औँला टोक्दै कति छिट्टो कलङ्की पुगेछौँ। उता गएर सुरुमा उहाँको लागि बसको टिकट लियौँ। उहाँको लागि 36को बस भन्दा अनुहारमा बादल लाग्यो र उहाँले धन्न 8 बजेको भन्नुभयो। बाटोमा कोहीले देख्ला भनेर मतलब भएन। हामी हात समात्दै थियौँ र खाजा खाने भनेर लाग्यौँ। मलाई पटक्कै भोक थिएन, तर उहाँको करमा हामी होटेलमा गयौँ। उता पुगेर खाजा खाँदै गफ गर्दै बस्दा कति छिटो समय गएछ थाहा पनि भएन। उहाँ त मलाई सम्म खुवाउँदै हुनुहुन्थ्यो। त्यहाँ भएको मान्छेको पनि हामीलाई केही परवाह थिएन। हामी साथी भन्थ्यौँ, तर आज त हाम्रो क्लोजनेस यति धेरै भएको थियो कि हामी एकअर्काको हातमा चुम्दै थियौँ। म त उहाँको नजिकै उहाँको कुममा आफ्नो टाउको राखेर आफ्नै प्यारो मान्छे हो भन्ने महसुस गर्दै थिएँ। उहाँले आज मेरो निधारमा सम्म चुम्नु भएको थियो, मलाई नजिकै अँगालेर राख्नु भएको थियो। हामी दुईजनालाई छुट्टिन भने गाह्रो हुँदै थियो। अब त भनेर हुँदैन थियो, जसरी पनि हाम्रो बाटो छुट्टिनु नै थियो। मैले उहाँलाई लगिदिएको चक्लेट एउटा मात्र लानुभयो, एउटा तपाईँको भाइलाई भन्दै हुनुहुन्थ्यो। हामी त यति क्लोज भएका थियौँ कि झन् नजिक बनाउँदै थियो मायाले। आज त हामी निकै नजिक भएर फोटोहरू लिएका थियौँ। कति छिटो 7 बजिसकेछ अनि उहाँले हजुर जानु भन्नुभयो। अनि हामी त्यहाँको रेस्टुरेन्टबाट झर्दा पनि एकअर्काको काँधमा हात राखेर हिँडिरहेका थियौँ। रोडमा आयौँ। पठाउ बुक गर्दै गर्दा त्यो कलङ्कीको बाटोमा पनि दुनियाँ मान्छेको परवाह नगरी म उहाँसँग टाँसिएर बसेकी थिएँ। पठाउ बुक गरेर पठाउको नजिक जाँदै गर्दा मेरो आँखामा आँसु आउँदै थियो, तर नरुने बाचा भएको हुँदा म आफूलाई कन्ट्रोल गर्दै थिएँ। अब त म जानको लागि पठाउ रेडी थियो। उहाँलाई मैले र मैले उहाँलाई त्यो साँझको भिडमा दुनियाँको परवाह नगरी एकदमै जोडले अँगालेका थियौँ। त्यो बेला चाहिँ आँसु आयो, तर पनि मुहारमा झुटो मुस्कानले उहाँलाई बिदा गरेँ। बाटोभरि मलाई उहाँको याद अनि उहाँले बोलेका शब्दहरू, उहाँको स्पर्शले निकै सताएको थियो। जीवनभरि अब नपाउने प्रेम भएर होला मनको आशा मर्यो, तर माया मरेको छैन। कहाँ बिर्सन सक्छु र त्यो दिन, हामी बर अनि पिपलको रुखमुनि एकअर्कालाई समाउँदै बसेको पलहरू। अनि सुन्नुहोस् न हजुर, अस्ताएर गयो मेरो हरेक सपना जुन हजुरसँग देखेको थिएँ। सेलाएर गए नि हजुरसँग ल्याउँछ भन्ने खुसी पनि, तर कसरी सहनु यो चोट अनि चोटले दुखेको मुटुलाई। अब त मन टुट्यो, आशा फुट्यो। यो टुटेको मन सम्हालिन खोजेको छ, फेरि आत्तिन्छ। झन् मनमा भएका हरेक पीडा अब सुनिदिने कसले? हेर्नु न हजुर, यो कस्तो प्रेम गरेँ मैले। न हजुरको साथ पाएँ, न हजुरको यादहरूबाट छुटकारा। केवल त्यही चौतारामा सँगै हुँदा लिएको तस्बिर उपहार स्वरूप।
जीवनमा ठूलो याद पाएँ। कस्तो प्रेम गरेँ मैले, न त यसले गन्तव्य पायो न त नाम नै पायो। अब त हजुरको याद आउँदा यो मन हिक्क हिक्क गर्दै रुन्छ। वर्षा मासको समय जस्तो आकाशबाट पानी आए झैँ आँखा रसाउँछ। आँसु हरायो तर मुहारमा बादल लागे झैँ अन्धकार छ। सँगै चौतारामा बसेर लिएको फोटो आफ्नो मनको चौतारीमा सम्हालेर राख्नुहुन्छ नि। अब त झन् कति धेरै याद आउँछ, तर यो याद मुटु चिरेर देखाउन पनि त मिल्दैन। अन्तिममा यो हजुरप्रतिको मायाको सन्देश भन्ने कि मेरो मनमा भएको कुरा, अहिलेसम्म नआएको छुट्टै मायाको आभास हजुरसँग आयो। जहिल्यै हजुर फ्यामिलीको कारणले सम्बन्धमा नबस्ने, फ्यामिलीसँग छैन, सपोर्ट छैन, मेरो भर होइन, तपाईँलाई कसरी आसमा राख्नु भन्ने मात्र उत्तर दिनुहुन्छ। माया गरेको छु, जुन अवस्था आओस् म साथ छोड्दिनँ हजुरको। मायाको लागि तडपिएको यो मनको माया मुटु चिरेर कसलाई देखाउँ म? हजुरसँग मायाको भावना थिएन भने हातमा हात मरुँदा हजुरको हात मेरो आँखाको डिलमा किन? हजुरको हात मेरो कुममा राख्दै मायाको आभासमा किन अँगाल्नु भयो? किन मिस्टर कार्की? यति त भयो, हातमा मायाले किन चुम्नु भयो? किन? पक्कै केही न केही त थियो होला नि। जाने बेला दुनियाँको परवाह नगरी हामीले एकअर्कालाई अँगाल्दा त्यो अँगालोको न्यानोपनले तपाईँलाई पनि त केही भयो होला। निर्णय यो भयो कि याद र माया हजुरको लागि यति हुन्छ, जुन अरू कोहीले आभास हुन दिँदिनँ म। मेरो लागि हजुरको हरेक जुनै पनि कुरामा सहमत छ। फ्यामिली सँगै छैन भनेर एक्लो फिल नगर्नुहोस्। हजुरको लागि जहाँ भए पनि मेरो यो कमजोर भएको मन सधैँ हजुरकै लागि धड्किरहनेछ। मेरो प्यारो मान्छेले हात राख्नु भएको कुम सधैँ हाजिर हुनेछ। सम्झौता होइन, मायाको आभासले हजुर आउनुभयो भने मेरो मनमा हजुरको लागि पहिला जस्तो माया थियो, सम्मान थियो, त्यही रहनेछ, अझै बढिरहनेछ। धेरै दिन भेट्दा भन्न नसकेको कुरा यही कथा मार्फत भन्छु। I love you so much mister Karki. सबैले प्यारो आवाजमा बोलाउने हजुरलाई त्यो काले भन्ने शब्द मनमा छ, मुखमा आएन भन्ने। राम्रोसँग बस्नुहोस्। माया त्यो होइन जुन सधैँ सँगै हुनुपर्छ। मेरो भाग्यमा रहेको माया गुमाए पनि मायाको महसुस कम भएको छैन। जबरजस्तीले हुँदैन। प्रेम भएपछि विवाह भएन भने के होला? विवाह भएपछि पनि प्रेमाभास भएन भने के होला? यस्तै भयो भने सोच्न सकिन्छ, माया हुँदा हुँदै पनि गन्तव्यमा पुगेन प्रेम। दुःख केही छैन, मैले माया गरेको मान्छे सधैँ खुसी सुखी भएको देख्न पाऊँ। अनि छ नि हजुर, जन्मदिनको लाखौँ लाख शुभकामना हजुरलाई। हजुरको पाइला सफलतामा लम्केको छ, कहिल्यै पछि सार्नु नपरोस्। हजुरको यो सोच, जोस र जाँगर कहिले पनि कम नहोस्, सधैँ बढिरहोस् है प्यारो मान्छे। वान्स अगेन ह्याप्पिएस्ट बर्थडे काले। हजुरको जन्मदिनको दिन कुनै मन्दिरमा गएर हजुरको लागि धेरै खुसी मागेर आउँछु हस्। उही हजुरलाई माया गर्ने मान्छे सरवत नामको कम्बिनेसन हजुरले बुझ्नुहोस्। तपाईँको भोगाई पढिरहँदा सुनिरहँदा चाहिँ कति धेरै कुराहरू दिमागमा खेल्छ। अहिले तपाईँ जुन परिस्थिति महसुस गरिरहनु भएको छ, जुन फेजमा तपाईँ हुनुहुन्छ, त्यस्तो हामीहरू धेरै भएका छौँ जस्तो लाग्छ मलाई। कहिलेकाहीँ चाहिँ अहिले एकदमै पपुलर टर्म छ नि फ्रेन्ड जोन भनेर, त्यो केटीले मात्र गर्दैनन्, केटाले पनि गर्छन्। त्यो सम्बन्धमा हुन सक्ने कुरा हो। र कहिलेकाहीँ चाहिँ हामीले आफूले मन पराएको व्यक्तिको भित्री मनसाय नबुझिदिँदा चाहिँ त्यसले हामीलाई असर परिरहेको हुनसक्छ। यहाँनिर कता कता चाहिँ उहाँले तपाईँलाई साथी मान्नुहुन्छ अनि तपाईँको लगाव, तपाईँको झुकावमा उहाँ झुक्नु भएको अवश्य छ, तर सायद उहाँले तपाईँलाई प्रेम गर्नुहुन्न कि? कहिलेकाहीँ हामीले आकर्षण र प्रेममा फरक छुट्याउन नजान्दा हामीबाट थोरै त्रुटि हुँदाखेरि चाहिँ त्यसको परिणाम गलत भोग्नु परिरहेको हुनसक्छ। तपाईँलाई चाहिँ हामी एउटा अनुरोध के गर्छौँ भने, अहिलेलाई चाहिँ यो सम्बन्ध अगाडि बढाउनुभन्दा पहिले आफूलाई केही समय दिनुहोस्, आफूलाई बुझ्नुहोस्, आफ्नो मनलाई बुझ्नुहोस् र तपाईँले मन पराउनु भएको उहाँको मनलाई पनि बुझ्ने कोसिस गर्नुहोस्। तपाईँको साथमा आउँदा चाहिँ प्रेमी जस्तो, छुट्टिए पछाडि को हो को हो जस्तो गर्नुहुन्छ भनेदेखि चाहिँ त्यहाँनिर तपाईँले सोच्नुपर्ने कुरा धेरै हुनसक्छ। सुन्दा अलिकति खरो लाग्ला यस्तो भन्नुभयो भनेर, तर रियालिटीमा धेरै हुन्छ यस्तो। त्यसैले विचार गर्नुहोला, कसैले तपाईँको एकोहोरो प्रेम, तपाईँको सोझोपनको फाइदा पो उठाइरहेको छ कि? तर यो भनेर उहाँलाई गलतै पनि भन्न मिल्दैन, किनकि हुनसक्छ उहाँको आफ्नै केही कारण होलान्, मजबुरी होलान्, उहाँको आफ्नै केही परिस्थिति होला जुन कारणले उहाँले तपाईँलाई स्वीकार्न सक्नुभएको छैन। त्यसैले ती कुराहरूलाई चाहिँ बुझ्ने प्रयास गर्नुहोला र सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको तपाईँको करियर, तपाईँको आफ्नो लाइफलाई प्रायोरिटीमा राख्नुहोला र आफ्नो फ्युचरको लागि सोच्नुहोला। तपाईँको फ्युचर, तपाईँको करियर र तपाईँको सपना पुरा गर्ने जिम्मेवारी पनि केवल तपाईँकै हो। धेरै धेरै धन्यवाद तपाईँलाई अनि तपाईँले मन पराउनु भएको तपाईँको प्यारो मान्छेलाई चाहिँ जन्मदिनको शुभकामना हाम्रो तर्फबाट पनि। हस् त, फेरि पनि हाम्रो भेटघाट हुने नै छ। फेरि पनि हामी तपाईँको जीवनका भोगाई, कथा, उपन्यास लिएर त आउने नै छौँ। तबसम्मको लागि तपाईँ चाहिँ आफ्नो एकदमै धेरै ख्याल गर्नुहोला। सम्बन्धमा शङ्का होइन, विश्वास गर्नुहोला, तर विश्वास सँगसँगै प्रेम र आकर्षणको फरक पनि छुट्याउनुहोला। आफूले आफैलाई पनि माया गर्नुहोला। र म सधैँभरि भन्छु नि, हामीले एउटा उपहार पाएका छौँ मुस्कान रूपी गहनाको रूपमा। त्यो उपहारलाई सधैँभरि आफ्नो मुहारमा लगाइरहनुहोला, सधैँभरि मुस्कुराइरहनुहोला। नमस्कार, तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै माया नै माया।